Hello and नमस्ते everyone, welcome back to Nabina's Garden। जाडोको समयमा फुल्ने एकदमै राम्रो यो फुल हो क्यालेन्डुलाको फुल। आज चाहिँ म तपाईहरुमाझ मेरो यो क्यालेन्डुला फुलहरू सेयर गर्न जाँदैछु। अब चाहिँ एकदमै राम्रोसँग मेरो गार्डनमा चाहिँ यो फुलहरू फुल्न थालेको छ। यो सबै फुलहरूलाई चाहिँ मैले आफै नै घरमा बिउहरू जमाएर सानो सानो सिडलिङहरू सारेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग ग्रोथ गरेर यसरी सबैमा चाहिँ फुलहरू फुल्न थालेको छ। यो चाहिँ मसँग दुईवटा कलरमा रहेको छ। हामीले यसलाई चाहिँ तीन चारवटा कलरमा पाउन सकिन्छ। मसँग भने दुईवटा कलरमा मात्रै रहेको छ। एउटा चाहिँ यो ओरेन्ज कलर, एकदमै राम्रोसँग ठुलो ठुलो गुच्छामा फुल्छ यो फुल। फेरि झाँगिन पनि एकदमै मजासँग झाँगिन्छ। यसलाई चाहिँ मैले यसरी कुनै चाहिँ पोली पोलीमा रोपेकी छु, कुनै भने यस्तो सानो सानो डिब्बाहरूमा पनि रोपेकी छु। अर्को चाहिँ मसँग रहेको छ यो येल्लो कलरको। यो येल्लो कलरको पनि एकदमै राम्रोसँग फुलिरहेको छ। सबैतिर यसरी कोपिलाहरू लाग्दैछ। एकदमै मजासँग यो म्यारीगोल्ड फुल जस्तै गरी फुल्छ यो फुल चाहिँ। फुलेपछि फेरि धेरै नै दिनसम्म पनि रहिराख्छ। यो क्यालेन्डुलाको फुलहरूलाई चाहिँ मैले यसरी धेरै नै भाँडाहरूमा रोपेकी छु साथीहरू। त्यति बेला चाहिँ मसँग पटहरू एभाइलेबल नभएको भएर मैले पोली र यस्तो सानो सानो भाँडाहरूमा रोपेकी थिएँ। यस्तो भाँडामा पनि एकदमै राम्रोसँग नै फुल्छ कि यो फुल। फेरि एउटा चाहिँ मैले यसरी यो पटमा चाहिँ यो बेर्ना चाहिँ आफै उम्रेर यस्तो मजासँग फुलिरहेको छ। यसमा चाहिँ मैले जिरेनियमको फुललाई रोपेकी थिएँ। त्यो भाँडामा नै एउटा बिउ चाहिँ उम्रेर यस्तो मजासँग फुलिरहेको छ। यसरी कुनै कुनै फुल चाहिँ फुलेर यसरी सुकी पनि सकेको छ। यसलाई चाहिँ हामीले यो फुलहरू झरिसकेपछि यसमा नै बिउ बनेको हुन्छ। यसबाट नै फेरि अर्को सालको लागि हामीले बिउहरू बनाएर यसबाट नै बेर्नाहरू बनाएर फेरि फुलहरू फुलाउन सकिन्छ। एकपटक हामीले यो प्लान्टलाई नर्सरीबाट किनेर ल्याएपछि अर्को अर्को वर्षको लागि चाहिँ यसबाट नै बिउहरू कलेक्ट गरेर फुलहरू चाहिँ यसरी नै फुलाउन सकिन्छ। मैले पनि लास्ट इयर चाहिँ यसको बेर्नालाई नर्सरीबाट किनेर ल्याएकी थिएँ। अहिले भने आफैले नै घरमा बिउहरू जमाएर यति धेरै फुलहरू रोपेकी हुँ। जाडोको समयमा चाहिँ एकदमै राम्रोसँग ढकमक्क तरिकाले फुल फुल्छ। अझ हामीले यो फुललाई चाहिँ क्यारीमा रोप्यौँ भने चाहिँ एकदमै मजासँग झाँगिएर ठुलो ठुलो गुच्छामा फुल्छ। मसँग चाहिँ भुइँमा क्यारी बनाउने ठाउँ नभएको भएर चाहिँ मैले यसरी सबै पोलीहरूमा मात्रै रोपेकी छु। तपाईँहरूको चाहिँ क्यारी बनाउने ठाउँ भुइँमा छ भने चाहिँ यसलाई टन्न क्यारीमा रोप्नुभयो भने त झन् ठुल्ठुलो गुच्छा भएर फुल्छ एकदमै मजासँग। यसलाई चाहिँ हामीले दिनभरिको घाम आउने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। हामीले शीतलमा राख्यौँ भने चाहिँ खासै राम्रोसँग फुलहरू फुल्दैन। फुल फुले पनि एउटा एउटा पत्र मात्रै भएर फुल्छ। यस्तो मजासँग यसरी पत्र पत्र भएर चाहिँ ठुलो गुच्छामा फुल्दैन। घाममा राख्यौँ भने मात्रै एकदमै मजासँग फुल्ने गर्दछ यो फुल। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, मैले चाहिँ एउटा यत्रो सानो पोलीमा पनि यो प्लान्टलाई रोपेकी थिएँ। यसमा झन् यति ठुलो गुच्छा भएर यो फुल फुलेको छ। यसको चाहिँ साइड साइड अरूमातिर पनि यसरी कोपिलाहरू लाग्दैछ। एकदमै मजासँग ठुलो गुच्छा भएर फुल फुल्छ। यता साइडबाट पनि अरू कोपिलाहरू पनि लाग्दैछ। यसलाई चाहिँ हामीले रोप्नको लागि त्यति साह्रै ठुलो पट, ठुलो भाँडाहरूको पनि आवश्यकता पर्दैन। रोपेर चाहिँ हामीले घाममा चाहिँ राख्नुपर्छ। त्यति मात्रै गऱ्यौँ भने एकदमै राम्रोसँग फुलहरू फुल्छ। यसलाई चाहिँ हामीले दिनको एक टाइम चाहिँ पानी पनि दिनुपर्ने हुन्छ। सानो भाँडामा रोपेका छौँ भने चाहिँ हामीले दिनको एक पटक चाहिँ पानी दिनुपर्ने हुन्छ। एकदमै इजी टु ग्रो प्लान्ट भन्छु म चाहिँ यसलाई। एकदमै मजासँग जाडोको समयमा चाहिँ सजिलोसँग फुलाउन सकिने फुल चाहिँ हो यो। यो फुल यस्तो मजासँग फुलाउनको लागि चाहिँ मैले यसलाई एकदमै राम्रो सोइल मिक्सचर बनाएर रोपेकी थिएँ। मैले चाहिँ यो रोपेको भिडियो पनि मेरो च्यानलमा राखेकी छु। तपाईँहरू त्यसमा गएर यसको सोइल मिक्सचर कसरी बनाउने भनेर पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ एकदमै राम्रो खाले सोइल मिक्सचर बनाएर यो प्लान्टलाई रोपेकी थिएँ, त्यसैले एकदमै राम्रोसँग फुलहरू फुलिरहेको छ। यो प्लान्टलाई चाहिँ मैले 15-15 दिनमा चाहिँ लिक्विड फर्टिलाइजर पिनाको झोल पनि दिने गरेकी छु। त्यसैले पनि होला एकदमै राम्रोसँग फस्टाएर एकदमै मजासँग फुलहरू फुलिरहेको छ। तपाईहरूले सोच्न सक्नुहुन्छ कि यसमा एउटा मात्रै प्लान्ट छ कि धेरै नै प्लान्ट छ भनेर। यसमा चाहिँ मैले 3वटा प्लान्टलाई रोपेकी छु। यो चाहिँ अलिकति ठुलो खाले पोली भएको भएर मैले 3वटा प्लान्ट रोपेकी छु। दुईवटा चाहिँ ओरेन्ज खालको परेछ, एउटा चाहिँ येल्लो खालको परेको रहेछ।
यो येल्लो खालको चाहिँ अलिकति ठुलो प्लान्ट जस्तो भएर यसरी फुलेको छ भने यो ओरेन्ज खालको चाहिँ तल नै झाँगिएर एकदमै मजासँग ढकमक्क तरिकाले यो पोलीलाई नै कभर गर्ने गरी यसरी फुलिरहेको छ। तपाईहरुले पनि यो फुललाई अहिले रोप्नु भएको छैन भने अझै पनि नर्सरीमा हामीले यो प्लान्ट पाउन सकिन्छ, ल्याएर रोप्नुहोला। एकदमै मजासँग फुल फुलेपछि फेरि लगभग 15-20 दिनसम्म चाहिँ एकदमै मजाले नै अडिएर रहन्छ। मलाई चाहिँ एकदमै मनपर्छ यो फुल। यो फुल चाहिँ फुलेको देख्दा म्यारीगोल्ड जस्तो पनि देखिन्छ। तपाईहरु यसरी देख्न सक्नुहुन्छ मेरो यो फुलहरूलाई। मैले चाहिँ यति धेरै पोली र भाँडाहरूमा यो फुललाई यसरी रोपेकी छु। एकदमै राम्रोसँग फुलिरहेको छ। यसरी एउटै प्लान्टमा पनि धेरै नै ब्रान्चहरू आएर एकदमै मजासँग फुल्छ। यसरी एउटा यहाँ फुल फुल्दैछ, यताबाट फेरि अर्को कोपिला, यता पनि कोपिलाहरू आएर एकदमै मजासँग चारैतिर यो पटलाई नै कभर गर्ने गरी फुल्छ यो फुल। यो एउटा फुल मात्रै फुल्दा त एकदमै राम्रो देखिएको छ। अब सबैतिर यसरी फुलहरू फुल्दा झन् कति राम्रो देखिन्छ। यस्तो मजाले फुलेको छ यो फुल। आफूले सानो बेर्नालाई हुर्काएर यस्तो मजाले फुल फुलाउँदा त यति खुसी लाग्छ। यो फुललाई चाहिँ हेरिराखौँ जस्तो पनि लाग्छ। तपाईहरुलाई कस्तो लाग्छ साथी? मलाई चाहिँ त्यस्तो लाग्ने गर्दछ। मलाई चाहिँ ठुलो नर्सरीबाट ठुलो प्लान्टहरू किनेर ल्याएको भन्दा आफूले नै सानो सिब्लिङहरू किनेर ल्याएर आफूले हुर्काएर यसरी फुल फुलाएको देख्दा चाहिँ एकदमै खुसी लाग्छ। मैले चाहिँ नर्सरीबाट जुन कुनै पनि प्लान्टहरू ल्याउँदा चाहिँ ठुलो फुलिसकेको प्लान्ट भन्दा चाहिँ सानो सानो सिब्लिङहरू ल्याएर आफूले नै घरमा मोलजल गरेर यसरी नै फुल फुलाउँदा चाहिँ एकदमै खुसी लाग्छ। त्यसैले चाहिँ सानो सानो सिब्लिङहरू मात्रै ल्याउने गर्छु। यो क्यालेन्डुलाको फुल चाहिँ एकदमै राम्रोसँग मेरो गार्डनमा फुल्न थालेको भएर चाहिँ मैले तपाईहरुमाझ यो सानो भिडियो सेयर गरेकी हुँ। तपाईहरुलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले चाहिँ मेरो च्यानलमा प्लान्ट सम्बन्धी केही जानकारीहरू दिने गर्दछु। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.